धानको बाला इल्लरी बिल्लरी बिना पोते सुहाउँदैन सुनको तिल्लरी भन्नेमा ताङ्गिने नाग्दैन घिनी घिनी नाग्दैन ताङ्गिने नाग्दैन। राजन त्रिभुवनसँग भेटेपछि त्यो बेलाको तत्काल प्रधानमन्त्री को भनेको मोहन शमशेर। मोहन शमशेर भेट्नु पर्ने, मोहन शमशेर बडीगार्ड को भनेको मेरो बुवा। मेरो बुवाले लुगा झिङ्गा बस्दैन अरे, चिप्लेर लड्थ्यो अरे। श्रद्धेय सुर सम्राट नारायण गोपाललाई मेरो घरमा आएर आज भोलि हरेक साँझ यस्तो यस्तो गीत गाउने, एउटा गाना हो र दुईवटा गाना हो र, उहाँ पनि धेरै नै मजाले बजाउने। प्रकाश सुवेदी भाइले हाम्रो चर्चित नायक पल शाहलाई रेल हिरो भनेर नामाकरण गर्नुभयो। अब त्यो उहाँको संस्थाले उहाँको पोइन्ट अफ भ्यूबाट गर्नुभयो, यसमा हाम्रो केही आपत्ति छैन, त्यो गर्न पाइन्छ। तर यो कुन चाहिँ संस्थाले गर्नुपर्ने हो, कसले गर्ने हो? अहिलेको प्रधानमन्त्री केपी बाको त कुरै छोड्दो नि, यदि यो राजनीति क्षेत्र नआइदिए भए अहिलेको मदन कृष्ण हरिवंश भन्दा पनि अत्यन्तै वरिष्ठ, उसको अधिकार उसले किन गर्न नपाइने भनेर उसले गरे बहुत गन्दा घटिया गनौनी खालको राजनीतिक भएको छ।
अलराइट, एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ। एमएनएम नेपाल टिम आज कुराकानी गर्नको लागि श्रद्धेय आदरणीय पूजनीय कलाकारसँग उपस्थित भएको छ। नेपाली कलाकारिता क्षेत्रमा चाहे त्यो रङ्गमञ्चमा होस्, चाहे त्यो टेलिश्रृङ्खलामा होस्, चाहे त्यो चलचित्रमा होस्, उहाँले दिनुभएको अभिनयको योगदान, निर्माणको योगदान हामी सदैव स्मरण गर्नेछौँ। आजको यो मेरो श्रृङ्खला एउटा श्रद्धेय कलाकारप्रति समर्पित हुनेछ। मसँग अतिथिको रूपमा किरण केसी उपस्थित हुनुहुन्छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। दाई नमस्ते, स्वागत छ।
नमस्ते भाइ। सर्वप्रथम एमएनएम नेपाल अहिले भर्खरै दुईजना भाइ, मदन भाइ र अर्को भाइले मिलेर यो खोल्नुभएको सब्सक्राइब एकदमै राम्रोसँग सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। धेरैभन्दा धेरै राम्रो अनुभवी, लगभग 5-7 वर्ष 10 वर्ष बिताइसक्नु भएको छ यो क्षेत्रमा, ठुलो एउटा अनुभव, इन्टरभ्यू कसरी लिनुपर्छ, मान्छेसँग जनमानसमा पोजिटिभ कुराहरू कसरी लैदिनुपर्छ भनेर युट्युब मार्फत धेरै शिक्षा र योगदान पुर्याइसक्नु भएका अत्यन्तै असाध्यै मृदुभाषी र मेहनती राम्रा असल प्यारो भाइहरूलाई धन्यवाद र हेरिरहनुभएका पूजनीय ढोगनीय दर्शकहरूलाई पनि नमस्कार।
धेरै धेरै धन्यवाद। आज नि दाई, अब अन्तर्वार्ताहरू भिन्न भिन्न प्रकारका हुन्छन् कि मैले तपाईँसँग चाहिँ किरण केसी, किरण केसीको कलाकारिता र व्यक्तिगत जीवनलाई अलिक नजिकबाट चिन्ने निहाल्ने कोसिस गर्छु।
हजुर,
धेरैजना दर्शकलाई किरण केसीका तिनै रमाइला हँस्यौली ठट्यौली अन्तर्वार्ता मात्रै हेरिरहनु भयो होला। मान्छेको जीवन त हुन्छ नि, सङ्घर्ष र दुःख त हुन्छ नि, होइन?
किन नहुनु, गरौँ त्यो कुरा हुन्छ।
आज त्यो कुरा गरौँ, हुन्छ? कति वर्ष भयो कलाकारितामा?
अब अलिक एकछिनपछि उमेर पनि सोधिहाल्नुहुन्छ, सरर छोट गरेर बताइहाल्छु। 2014 साल असार 15 गते, यानि कि आज इन्टरभ्यू दिएको 2 दिन अगाडि म 63 वर्ष पुगेर 64 वर्षमा प्रवेश गरेँ। सबभन्दा पहिले मेरो बुवा र आमालाई धन्यवाद दिन चाहन्छु र फ्यामिलीलाई र मेरो परिवारलाई, मेरो श्रीमतीलाई मलाई यहाँसम्म एकदमै सपोर्ट गरेर हाइजेनिक खाना खुवाएर, राम्रा लुगाहरू धोइदिएर लगाइदिएर यसो गर उसो गर भनेर सल्लाह सुझाव दिने परिवार फ्यामिलीलाई पनि धन्यवाद दिन चाहन्छु। र मलाई पपुलर बनाउनमा, मलाई जनमानसमा चिनाउनलाई महासञ्चारलाई पनि धन्यवाद दिन चाहन्छु, श्रद्धेय दाजु मदन दाईलाई, हरिवंशलाई, त्यसपछि पत्रकार साथीहरूलाई। मेरो यहाँको कुरो रोल्पा रुकुममा अहिले पो त यो टेक्नोलोजीले के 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 आयो होइन त, पहिले त पेपरको माध्यमबाट, रेडियो र टेलिभिजनको मार्फत, टेलिभिजन पनि थिएन, रेडियोको मार्फत पुर्याउनु पर्थ्यो। त्यो जमानामा कलाकारी क्षेत्रमा लागेको भने मैले 2014 भनेपछि 14 वर्षको उमेरमा 28 साल, म 28मा 14 वर्ष पुगेको थिएँ, 15 वर्ष पुगेको थिएँ, 28 साल 14 वर्ष पुगेर 6-7 महिना भएको थियो। मा यो जाउलाखेल भन्ने ठाउँमा एउटा दसैँमा एउटा फङ्सन, एउटा सांस्कृतिक कार्यक्रम हुन्थ्यो। पहिले पहिलेको इन्टरटेनमेन्ट भने डौलीहरूमा हुने, गाउँघरमा हुने, चौतारीमा हुने, स्कुलको प्राङ्गणमा हुने गर्थ्यो। अनि मलाई त्यहाँ एकजना श्रद्धेय मेरो गुरु भन्न रुचाउँछु, रत्न बेहोसी, र अनि त्यो बेलाको पहिलो पुस्ताको हास्य विधाको पहिलो पुस्ता भन्ने गरिएको छ, त्यो भनेको राजपाल र हाडा भने उहाँहरू पहिलो पुस्ताको, दोस्रो पुस्तामा चाहिँ हामीहरू पऱ्यौँ, मदन दाई, हरदाई, म, सन्तोष पन्त, राजाराम, गोपाल दाई। गोपाल दाई पनि हाम्रोमै हो, गोपाल दाई बस दिदी दोस्रो पुस्ताको भने 14। अनि त्यहाँ नृत्य गर्दाखेरि मैले हल्का यहाँ गाउँको दसैँ तिहारमा एउटा डान्स सिकिरहेको थिएँ, धानको बाला इल्लरी बिल्लरी बिना पोते सुहाउँदैन सुनको तिल्लरी भन्नेमा टाङ्गिने राख्दैन घिनी घिनी राख्दैन टाङ्गिने राख्दैन चट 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 गरेर 95 मात्रा बसेर खुट्टा 1 2 3 यसरी यसरी नाच्नु पर्ने थियो। त्यो गरेर नाचेको अर्गनाइजर होला त्यो रामदाई भन्ने हुनुहुन्थ्यो, अहिले बित्नुभयो भन्ने सुनेको छु मैले। त्यो रामदाईले मलाई 5 रुपियाँ दाम झिकेर दिएको। फेरि म त्यो कार्यक्रममा लिस्टमा परेको होइन, सोर्स फोर्सले ए दाइ भनिदिनु दाइ मन नाचु दाइ भनिदिनु दाइ भनेर। त्यो बेला फेरि क्यासेट थिएन, हार्बिनमा गीत त्यो रत्न बेउसी भन्ने सरलाई उहाँले गीत कण्ठ थियो, उहाँले हार्बिनमा बजाएर मादला नाचे। माइक पनि धेरै थिएन, एउटै माइकले ऊ त्यहाँ बजे हार्बिनको स्वर पनि टिप्नुपर्ने, यहाँ बसेर मादल स्वर पनि टिप्नुपर्ने, गीत गाउने यहाँ यसरी गएको भन्ने त्यो टाइपको त्यो जमाना त्यो गरेको। त्यो 5 रुपियाँ मेरो लागि अहिले 5 अरबभन्दा कमको मूल्याङ्कन छैन। त्यति ठुलो रेस्पेक्ट र त्यति ठुलो श्रद्धा गरेर मैले मेरो घरको जहाँ मैले पूजापाठ गरेर 2-4 पैसा राख्ने गरेको छु त्यहाँ सुरक्षित तरिकाले। अनि त्यो दिन मलाई नाट्येश्वरीको यस्तो गरेकोमा नाट्येश्वरीले खुट्टा उचालेको उयो हाम्रो यो फोटोमा उचाले त्यो टाइपको नाट्येश्वरीको मूर्ति पनि दिएको छ। त्यो मूर्ति त्यो 5 रुपियाँ सैँसिरहेको छु आजभन्दा
50 वर्ष झन्नै, किनभने आज 2078 साल
करिब करिब 78 साल, यो मैले 28 सालको कुरा गरिरहेको छु, 50 वर्ष अगाडि कुरा।
50 वर्ष। त्यो तपाईँले अघि जुन 50 वर्ष अगाडि त्यो जाउला खेलमा जुन नाचे भन्ने यो वाला जोस छ नि, 50 वर्ष पछाडि पनि त्यही जोस कायम छ है फेरि अझै
त्यसको लागि त्यो जोस र एनर्जेटिक कुरा तपाईँले अलिक यहाँ गरिहाल्नुहुन्छ, त्यो गर्नुभन्दा पहिला नै म भनिदिइहाल्छु। त्यो जोस, त्यो एनर्जेटिक र जुन त्यो जाँगर चाहिँ मैले आफैले आफैले ल्याएको होइन, यसमा पनि कोही अदृश्य शक्ति छ। त्यो भनेको मेरो बुवा, मेरो बुवाको जिन हो नि म त, होइन। मेरो आमा जुझारू, मेरो आमाले कहिले घमण्ड गर्नु भएन। मान्छेले हल्लार जमदार सुबेदार कप्तानको श्रीमतीले सान निकाले हामीले देखिरहेछौँ। मेरो आमा त कर्नेल नै हो, लेफ्टिनेन्ट कर्नेल। मेरो आमा असारमा यति माथि फरिया सारेर 4:30 बजे 5 बजे धान रोप्न धानको बिउ काट्नुहुन्थ्यो। मेरो चारवटै भाउजू, तिनवटा भाउजू मेरो श्रीमती, यी तिनटैले बिउ काट्थे। हामी बाउसे गर्थ्यौँ असारमा, यो अहिले असारमा। अनि मलाई चाहिँ खेत खन्न नआउने, बाउसे हान्थेँ। बाउसे हान्ने भने चाहिँ कस्तो भने खेत खनेर पहिलेबाटै जेठमै गरेर अनि पानी आएर गली गल्ने होइन, अनि त्यसलाई फुटबल खेल्दै हिँड्ने।
हिल्याएर तयार भएको
त्यो वास्तवमा कोदाली र त्यो उसले गर्ने हो होइन। म त्यो त्यसरी बाउसेर अनि घाँस टिपेर अनि बिउ लगिदिने, ऊ त्यहाँ रोपेको छ भने यहाँ बिउको मुठा लहर बिउ लहर राखिदिने, त्यो गर्ने। अनि किराले टोक्थ्यो, सारा गर्थ्यो। अनि धान काट्ने बेला धान काटिसकेपछि त्यो पट्ठा छुट्ने भन्ने हुन्थ्यो। राति 4 बजी उठेर गएर त्यो पट्ठा त्यो मलाई एकदमै मेरो जीवनको सबैभन्दा गाह्रो त्यो र गहुँ चुट्ने, त्यो गहुँको त्यो टुसाले लाग्ने गर्मीमा जेठमा हुने हो नि त्यो त है, घोत्ने।
घोच्ने
मलाई त्यो दुइटा चाहिँ मेरो जीवनमा कहिले नआइदिनु हुन्थ्यो हो भनेर मर्नु पार्नु हुन्थ्यो भन्ने टाइपको त्यसो चाहिँ भएको छ होइन। भने त्यो इनर्जेटिक त्यो मेरो बुवा मेहनती साहसी निडर सिपाहीबाट कर्नेल भएको, बाउ बडा हाकिम, माइलो हजुरबाउ जर्नेल, कान्छो हजुरबाउ कप्तान, आफ्नो दाई मेजर सारा, तर अब सौतेनी मामला। त्यसले गर्दाखेरि मेरो बुवा सिपाहीबाट कर्नेल आफ्नै बाउ बलबुतामा हाकिमहरूलाई रिजाएर आफ्नो कामप्रति इमान्दारिता भएर होइन। मैले सुनेको मोहन शमशेर महाराज, पशुपति शमशेरको हजुरबुवा है, उहाँले उहाँको बडीगार्ड रे मेरो बुवा, त्यो बेलाको श्री 3 सरकार महाराज होइन। अनि जवाहरलाल नेहरू इन्डियाको प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदाखेरि राजा त्रिभुवनसँग त भेटे भेटे, राजा त्रिभुवनसँग भेटेपछि त्यो बेलाको तत्काल प्रधानमन्त्री को भनेको मोहन शमशेर, मोहन शमशेर भेट्नु पर्ने, मोहन शमशेर बडीगार्ड को भनेको मेरो बुवा। मेरो बुवाले लुगा झिङ्गा बस्दैन अरे, चिप्लेर लड्थ्यो अरे, त्यो टाइपको आइरन। त्यो गर्नलाई त मिहिनेत गर्नु परेन होइन। अब त्यो बेला जमदार हुनुहुन्थ्यो अरे मेरो बुवा, टक्क त्यो सैन भएको हुन्छ नि, त्यो छुरी भएको बन्दुक ल्याएर टक्क यसरी त्यो बाह्र।
छुरी भएको बन्दुक
अब त्यहाँ मिटिङ भइरहेछ, गोप्य मिटिङ होइन, दुईजना मात्रै ढोका थुनेर मिटिङ होइन, सार्वजनिक मिटिङमा टक्क त्यसरी बसेर आइसकेपछि अनि राजाहरू एक आधा घन्टा 45 मिनट कति गफ थियो, प्रधानमन्त्री जवाहरलाल नेहरूहरू गइसकेपछि अनि मोहन शमशेरले दुर्गे ए बाबु थाकिस् होला बस बस भने अरे। गाडीलाई बस त भन्दैन नि प्रायः गरी नर्मल मान्छेहरूले। भने त्यो टाइपको मेरो बुवाको इमान्दारिता, मेरो बुवाको हाकिमप्रतिको झुकाव, अब त्यसलाई के भने चाकडी, ठाडो भाषामा चाकडी भनौँ न होइन, उसलाई दिएको जिम्मेवारी मेरो बुवाले इमान्दारीको साथ पुरा गरिसकेपछि पछिल्लो समयमा पनि मेरो बुवाले मोहन शमशेरको श्राद्ध गर्नुहुन्थ्यो, पिण्ड चढाउनुहुन्थ्यो। मलाई बाउ पछिको बाउ हो, मलाई मेरो जीवन बनाइदिने, मलाई मेरो सारा तिमीहरूलाई छोरछोरीहरूलाई सुख शान्ति सहेल गरिदिने मान्छे त्यही नै हो भनेर भन्नुहुन्थ्यो। त्यो जिन मेरो बुवा निडर, अघि पनि भने, मेरो आमा फेरि साहसी, निडर, निरोगी, 94 वर्षको उमेरसम्म मेरो आमा बाँच्नुभयो भने त्यो दुईटा त्यस्ता निडर र निरोगी र साहसी र इमान्दारीको कोखबाट जन्मेको बच्चा निरोगी त भइहाल्छ नि।
सायद त्यो धेरै आशीर्वादहरू छन् होला किरण केसीमाथि होइन।
आशीर्वाद मेहनत त्यो छ।
यो त भयो अलिकति तपाईँको जोसको कुरा, तर परिवार भिन्न पाटो थियो, तपाईँले कला रोज्नुभयो होइन। 28 सालदेखि 78 साल, यो 50 वर्षको आफ्नो करियर यात्रा कति सहज कति असहजमा बित्यो?
एकजना साथीले भनेको, एकदम विज्ञ साथी हो, यो म्यानेजमेन्टमा PhD गरेको एकजना साथी हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो जीवन भनेको सधैँ सहज हुँदैन, उतार चढाव हुन्छ। अनि उहाँले कच्ची बाटोबाट सुरु गर्नुभयो। अहिले म कच्ची बाटोको यात्रा मेरो धेरै लामो भयो अरे, तर हरेस खाइनँ। त्यो कच्ची बाटोमा कतिचोटि चिप्लेर लड्यो होला, लुगामा हिलो पर्यो होला, सहज तरिकाले समयमा गन्तव्यमा पुगेन होला होइन, गाडी चल्थेन त्यो बेलामा। त्यसपछि ग्राभेल बाटो आयो अरे, ग्राभेल बाटो आइसकेपछि अलिकति सहजता भयो अरे। त्यसपछि गन्तव्यलाई उसले कहिले पनि त्यो उसलाई त्यो मेरो लाइफमा यस्तो भयो उस्तो भयो भनेर कहिले भएन। यो सहजता, यो मेहनत हो, यो मेरो इमान्दारिता हो, मेरो गन्तव्यको लागि मैले यो पार गर्नै पर्छ भनेपछि फेरि पिच आयो अरे। पिच आएपछि त्यहाँ पिचमा अब गाडी फेला पऱ्यो, अनि गन्तव्य पुग्न सजिलो पऱ्यो। लाइफ पनि सबैको आफ्नै तरिकाको उतार चढाव हुन्छ। मेरो पनि केही धेरै लामो उतार चढाव त छैन, तर केही प्रतिशत उतार चढाव मेरो लाइफमा पनि भयो। स्ट्रगलको कुरा गर्ने हो भने यो कला क्षेत्रमा मलाई मेरो बुवाले आर्मीको जर्नल होस् भन्ठान्नुहुन्थ्यो। मेरो सबै परिवार अहिले पनि मेरो एउटा भतिजो doctor Narendra KC, brigadier general, professor brigadier general, आर्मीको हस्पिटल सम्बन्धीको चिफ भएर बसेको छ। उसको छोरो मेरो नाति अस्ति मात्रै फुल लप्टन भयो भने म मात्र यो क्षेत्र म सेक्टरमा लागेँ। अर्को एकजना भतिजो लागेको छ रमेश केसी मट्टारे भन्ने, हामी दुईजना यो क्षेत्रमा लागेका छौँ। अहिले पछिल्लो समय आएर मेरो छोरो पनि लागेको छ दाल भात तरकारीको डाइरेक्टर। तर म मेरो फ्यामिलीमा चाहिँ, मेरो परिवारको फ्यामिलीमा चाहिँ म मात्र यो क्षेत्रमा लाग्दाखेरि चाहिँ मलाई मेरो बुवाले हल्का हेट गरेर एउटा फुल फुट्यो, एउटा फुल किनेर पसलबाट ल्याइयो, झुकेर हातबाट खसेर हिलामा खसेर फुट्यो भने त्यो टिपेर ल्याइन्न नि घर, के गरिन्छ?
सक्यो त्यहीँ।
ती छोडेर हिँडिन्छ घर, ती त बसेर रहन्न नि। ती हो त्यस्तो एउटा फुल फुट्यो भनेर छोडिदिनु भयो मलाई मेरो बुवाले। भनेको नमान्ने नटेर्ने, बाउले भनेको नटेर्ने नमान्ने, मादल बजिया देख्ने नहुने, हार्मिन बजिया देख्ने नहुने, खजेडी बजिया देख्ने नहुने, दसैँ तिहार यताउति देख्ने नहुने, गएर नाचिहाल्ने, बिहामा देख्ने नहुने, रतौली देख्ने नहुने, सत्यनारायण पूजा देख्ने नहुने, त्यो तिहारको त्यो देउसी भैलोमा मारुनी बनाएर मलाई रातभरि नाचेर हिँड्थेँ, खुट्टा मेरो ठेला उठ्थ्यो। आज त्यसैको प्रतिफल, त्यसैको मेहनत होला यो कला क्षेत्रमा संसार 38-40वटा देशहरू घुम्ने शुभ अवसर पाइयो, 65वटा भन्दा बढी जिल्लामा भ्रमण गर्ने शुभ अवसर पाइयो। 65 पैसा नै आफ्नो खल्तीबाट खर्च भएन। 38वटा 40वटा देश विदेशमा घुम्यो, 38-40 डलर पनि खल्तीबाट झिक्न परेन। सबै स्वदेशमा बस्नुहुने विदेशमा बस्नुहुने दाजुभाइहरूको निमन्त्रणामा, त्यसमाथि पनि निमन्त्रणा पनि कस्तो भने यहाँ दुई थरीको निमन्त्रणा छ। एउटा रिक्वेस्ट गरेर जाने निमन्त्रणा, ए बोला न, ए भाइ तिमीहरूको त्यहाँ कम्युनिटीमा बोला न, हामी आएर बाटो बाटो गरेर ए दिनु पर्दैन यार, खाममा हालेर दिए हुन्छ पैसा, हामीलाई हाम्रो डिमान्ड छैन, घुम्नु पऱ्यो, राम्रोसँग घुमाइदियो है, आउने बेला अवश्य गिफ्ट सिफ्ट पनि दिनु भनेर जाने केही कलाकार साथीहरू पनि छन्। केही कलाकार स्पेसल समय तिथि मिति कुरेर निमन्त्रणा गर्ने कलाकारहरू पनि छन्। त्यो निमन्त्रणा गरेर बोलाउने कलाकार मलाई त होइन, तर मेरो ग्रुपलाई त हो नि, श्रद्धेय दाजु मदन कृष्ण हरिवंशलाई। त्यस त्यस्तो ग्रुपमा भाग्यमानी रहेछु म, मैले 38 वर्ष मैले सहकार्य त्यो ग्रुपसँग गर्ने पाएँ। त्यो ग्रुपबाट कहिले पनि नेगेटिभ, त्यसलाई खाइदिउँ, त्यसलाई मारिदिउँ, त्यसको सिद्धाइदिउँ, त्यसलाई इन्जोय गरिदिउँ, त्यसलाई यसो गरिदिउँ न, त्यसको यसो, त्यसलाई यसो भनिदिउँ न, त्यसलाई ठिक पारिदिउँ न, त्यसको नेगेटिभ कहिले आएन। त्यो एउटा त मेरो घर परिवारबाट म राम्रो संस्कारबाट हुर्केको। मेरो बुवा आध्यात्मिक हुनुहुन्थ्यो, मैले अघि नै भने मेहनती, 4 बजी उठेर चण्डी पाठ गर्नुहुन्थ्यो, रामायण पाठ गर्नुहुन्थ्यो, पूजा पाठ गरेर नुहाउनुहुन्थ्यो। मेरो हजुरबुवा भोजराज केसी हरेक दिन इमाडोलबाट शङ्खमूलमा खाली खुट्टाले गएर नुहाएर आउनुहुन्थ्यो अरे। कति मिहिनेती होला त। नुहाएर आएपछि घरमा होम गर्ने, होम गरेपछि मात्रै खाने, सुतक र जुठो बाहेक सधैँ त्यो संस्कारीहरू गरिरहनुहुन्थ्यो अरे। त्यसको छोरो मेरो बुवा, त्यस्तो संस्कारीको छोरो फेरि म भने मैले घरबाट पनि राम्रो संस्कार, राम्रो पोजिटिभ, आफूभन्दा ठुलोलाई आदर गर्नुपर्ने, रेस्पेक्ट गर्नुपर्ने, मान्नुपर्ने, आफूभन्दा सानोलाई माया गर्नुपर्ने, सकेसम्म मिठो बोल्नुपर्ने, सबैको प्रिय हुने भन्ने खालको घरबाट पनि शिक्षा पाएँ। त्योभन्दा डबल शिक्षा फेरि यतातिर महबाट मैले पाएँ। त्यसले गर्दाखेरि ममा पनि नेगेटिभ, ममा पनि एग्रेसिभ, ममा पनि त्यो होला, तर कम छ। यदि त्यो भएन भने त मान्छे नै हुँदैन। जस्तो यो आँखाले हेर्ने मात्रै काम गर्दैन, कहिलेकाहीँ चित्त दुखेर रुन्छ पनि नि। यदि त्यो रुवाई आएन भने त्यो भित्रको मेकानिजमले काम नगरेको हुन्छ। त्यो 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 नसा सुक्न सक्छ, नसा सुक्यो भने आँखा कम देखिन्छ होइन। कहिलेकाहीँ ट्र्याङ्ग त्यो रिस उठेन भने त्यो रिसले फ्रेस बनाउँछ एकैछिन, ला यार म अघि त्यत्तिकै रिसाइने यार त्यो मान्छे छ भनेर फ्रेस बनाउँछ क्या त्यसलाई। त्यो रिसाए ठिक छ, म त्यसले त्यसो भन्नु हुँदैन त होइन भन्नु त भनेर त्यो फ्रेस हुन्छ, त्यसलाई अल्छी लाग्दैन, त्यसलाई अल्सर ग्यास्ट्रिक क्या आज अल्छी लाग्यो भन्दै भन्दा फ्रेस हुन्छ त्यो मान्छे। त्यस कारणले रिस पनि चाहिने ठाउँमा ठिक ठाउँमा, गीतको बिटमा भने जस्तो यसो तालमा गायो भने गीत राम्रो हुन्छ नि, बेतालमा गायो भने गीत राम्रो हुँदैन नि। त्यस्तै हो यो पनि, तालमा परेर रिसायो भने, रिसाउनु पर्ने ठाउँमा रिसायो भने, रिसाएन भने नकारात्मक असर पर्ने ठाउँमा हो भने त्यस्तो ठाउँमा रिसाउनु पनि पर्छ। हाँस्ने त अब कुरै सिद्धिहाल्यो। जो मान्छे बढी हाँस्छ, जसको घरमा हाँसोको फोहोरा फुट्छ, जो मान्छे हंसमुख छ, त्यसलाई त पोजिटिभ, त्यो सबैको प्रिय पात्र हुन्छ भन्ने त हाम्रो उखानै छ, चलन चलिन छ, सबै छ। त्यसले गर्दाखेरि यी कुराहरू, यी संस्कारी कुराहरू सिक्ने शुभ अवसर लाइफमा मैले पाएँ। र जीवनको यात्रामा अघि नै तपाईँले त्यो उतार चढावको कुरा यहाँ आएर टुङ्गाउँछु। मेहनत त गर्नै परिहाल्यो, मेहनतको साथसाथै पोजिटिभ पनि हुनु पर्यो। जो मान्छेले पोजिटिभ लिएर घरबाट बाहिर निस्केर हिँड्दाखेरि हिँड्छ, त्यसले असल साथीहरू, नेगेटिभ साथीहरू पनि फेला पर्छ त्यहाँ, तर नेगेटिभ साथी हलो हाई मात्रै हुन्छ, त्यहाँ आत्मीयता दिन सक्दैन पोजिटिभ हुने मान्छेले। त्यस कारणले पोजिटिभ हुने साथीसँग आत्मीयता हुन्छ, पसलमा गएर चिया कफी खाइन्छ, उभिएर पनि घन्टौँ गफ गर्न सकिन्छ, राम्रा असल कुराहरू, समाजका कुराहरू, हितका कुराहरू। यी कुराले गर्दाखेरि मलाई मेरो घर र महसञ्चार, जहाँ मैले मेरो जीवनको आधा समयभन्दा बढी श्रद्धेय दाजु मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यसँग मैले बिताएँ। मेरो बाउ पछिको, बाउ र आमा पछिको ठुलो गुनिलो मान्छे को भनेर तपाईँले मलाई सोध्नुभयो भने मैले उहाँहरूको नाम लिनुपर्ने हुन्छ, महको, यानि कि मदन कृष्ण श्रेष्ठ र हरिवंशको। त्यस कारणले ती कुराहरू सिकेको फाइदा उठाइरहेको छु अहिले मैले।
50 वर्षको करियरमा तपाईँको श्रद्धेय पिताले तपाईँको करियर कति वर्ष हेर्ने अवसर पाउनुभयो?
मेरो बुवाले जुन बेला म कला क्षेत्रमा, त्यही त त्यो बुवाले एउटा फुल बाटामा फुट्यो भनेर छोडिदियो, जाइजी हो, एक पैसा आउँथेन कला क्षेत्रबाट, 4 पैसा नआउने, क्यारियर के हो अन्न थिएन। फेरि त्यो बेलामा अर्को एउटा चलन थियो, नौटङ्की लाइन भन्ने थियो नि त, यो नपढेको, एकदम बिग्रिएको, ए खराब मान्छे मात्रै जाने, त्यसै त्यसैले मात्रै युज गर्ने भन्ने एउटा जुन जनमानस त्यो बेलाको अशिक्षाको कारण, त्यो बेलाको त्यो एउटा त्यो अज्ञानताको कारणले गर्दाखेरि यो पाटोलाई अलिकति नेगेटिभ तरिकाले हेर्ने चलन थियो होइन। त्यसले गर्दाखेरि मलाई त्यो पाटोलाई मेरो बुवाले त्यो बेलामा रिसाएको पनि ठिक जस्तो लाग्थ्यो। पछिल्लो समयमा हाम्रो इँटा भट्टा थियो, इँटा भट्टाको बेलामा त्यो बेलाको हाम्रो के अरे संस्कृति मन्त्री, शिक्षा मन्त्री केशरबहादुर विष्ट भनेपछि त्यसको मन्त्रालय के के पर्यो त भन्दाखेरि एकाडेमी पर्यो, रेडियो नेपाल पर्यो, राष्ट्रिय नाचघर पर्यो होइन, यी कला सम्बन्धी पर्यो। अनि उहाँसँग चाहिँ हाम्रो रिलेसन राम्रो। अनि मेरो इँटा भट्टामा यसो गेट टुगेदर भएको बेलामा चाहिँ पूजासुजा पाठ भोज भतेर भयो होला, उहाँलाई बोलाउने, उहाँ बोलाउनेखेरि अनि मैले मन्त्रीज्यू हजुरले बोलायो भने त नारायण गोपाल दा नै आउनुहुन्छ नि होइन, भनेपछि बोलाउनु न भन्दाखेरि ए हो र रमाइलो गर्ने हो, अँ भनेर नारायण गोपाल दाईलाई मेरो घरमा, मेरो इँटाभट्टामा नारायण गोपाल दाई, अहिले स्वर्गीयवास हाम्रो दिव्यखालीन है, त्यत्रो ठुलो स्रष्टा दिव्यखालीन दाई, अहिले प्रकाश श्रेष्ठ दाई, रामशरण नेपाली लगायतका मान्छेहरू ल्याएर अब गीत गाउनुहुन्थ्यो होइन, गीत गाउनुहुन्थ्यो, सहारा गर्नुहुन्थ्यो, कति रमाइलो हुन्थ्यो, कति राम्रो हुन्थ्यो। त्यो किसिमको वातावरण देखेपछि बुवाले यो मेरो दाईको भन्दा पनि यो मलाई जसले पनि भैया भन्छ गाउँमा होइन, नजिकको मान्छेले मलाई भैया भन्छन्। मलाई हाम्रो श्रद्धेय त्यो बेलाको 4 पटक हुनुभयो मन्त्री केशवरावले ए भैया भनेर बोलाउनुहुन्थ्यो। मैले उहाँको चुनावमा गीत पनि गाएको छु। अनि यसै कारणले आयो भनेपछि बुवालाई अलिकति मलाई हेर्ने नजर अलिकति ट्विस्ट भयो है। त्यसपछि मदन दाई हरदाईसँग कार्यक्रम गरियो, गाई यात्रा गरियो, नेपालगञ्ज गएँ एकचोटि। मेरो बुवा नेपालगञ्ज गएकै छैन जिन्दगीभर, म गएँ है, विराटनगर म गएँ, अर्काको पैसामा अर्काको गाडी चढेर खाएर अलिअलि पैसा नि खाममा आयो, त्यो बेलामा अलिअलि आयो। त्यसपछि टेलिफिल्महरू बन्न थाले। यी कुरा देखिसकेपछि घरमै बुवाले नि खेल्नु भएको छ चिरञ्जीवी भन्ने है। अनि पत्र पत्रिका आउनु थाल्यो। कान्ति त्यो बेलाको गोरखापत्र भने अहिलेको कान्तिपुरभन्दा नि ठुलो थियो होइन। त्यसरी पत्र पत्रिका आइसकेपछि ओहो भनेर मलाई मेरो बुवाले हेर्ने नजर 100% पोजिटिभ, वाह, साथीहरू आउनु थाले। अब यो किसिमको एउटा वातावरण चाहिँ मलाई श्रद्धेय दाजु मदन कृष्ण हरिवंशको उसबाट भयो। मेरो पहिलो टेलिफिल्म 15 गते, जसले टेलिफिल्म खेलेर रिलिज भएको भोलिपल्टै वान नाइट, एक रातमा मेरो जीवनको कायापलट भएको। म त्यति चर्चा परिचर्चा भएको राजाराम पौडेल र म है। अनि त्यो बेलाको एउटा के के भन्ने इङ्ग्लिस पत्रिकाले नेपालको प्रधानमन्त्रीहरूभन्दा कम छैनन् पपुलारिटी भनेर हेडलाइन राखेर एउटा इङ्ग्लिस म्यागजिनमा सुद्धा पनि हाम्रो आएको थियो, मैले कटिङ गरेर राखेको पनि छु। त्यसपछि इन्टरभ्यूको मलाई अब त्यो बेलामा कामना भन्ने पत्रिका होइन म्यागजिन थियो, अनि त्यसपछि अर्को प्रियसी भन्ने म्यागजिन थियो, त्यो हिन्दी इन्डियन फिल्महरूको फिल्मफेयर भने जस्तै त्यस्तो खालको म्यागजिनहरू चाहिँ इज्जतदार म्यागजिन हो क्या त्यो। त्यसमा फोटो आउनु भनेको त्यो वाह ए यसमा आएको छ अरे भने इज्जत बढ्न थाल्यो क्या। अनि साथीभाइ मसँग पढेको साथीभाइले हेर्ने नजर पनि फरक पऱ्यो मलाई। मलाई ससुराली मामा घरमा हेर्ने नजर पनि फरक पऱ्यो। सबभन्दा पहिले नाच्दारबाटै म बुवाले नै हेर्ने नजर फरक पऱ्यो नि मलाई होइन। अनि आमाले चाहिँ सपोर्ट गर्नुहुन्छ, जा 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 मजाले नाच है, राम्रोसँग नाच है, इज्जत राखेर। आमाले चाहिँ मलाई लुकुचोरी पठाउनुहुन्थ्यो। त्यसपछि मेरो श्रीमतीको चाहिँ भोलि के गर्ने रे एकचोटि मलाई गरेर देखाउनुहोस् भनेर मलाई कोठेमा गर्न लाउँथिन्, म गर्थेँ, यसमा यसो गर्नुहोस्, यसमा यसो गर्नुहोस् भनेर सल्लाह पाउँथेँ मैले है। अनि छोराहरूले पनि सपोर्ट पाएँ मैले। छोराहरूले चाहिँ यसो नगर्दा चाहिँ हुन्थ्यो भन्ने चाहिँ अहिले बेला बेला, जस्तो अहिले मेरो टिकटक एकदमै राम्रो सबैले मन पराइदिएका छन्। अनि सुदन हाम्रो दाल भात तरकारीको डाइरेक्टर सुदनले चाहिँ ए नगरे हुन्थ्यो भनेर उसको बुढीलाई भन्दो रहेछ। अनि उसको बुढीले आमालाई भने, अनि आमाले चाहिँ आमा भने मेरो उसको सासूलाई, मेरो श्रीमतीलाई भने, अनि मैले मलाई भन्छ नि त्यो मैले रमाइलोको लागि गरेँ हो, पैसा लिएर गरेँ होइन भन्ने त्यो टाइपको गरेर यसरी मेरो जीवन, मेरो लाइफ र मेरो दिनचर्या चाहिँ मैले यसरी बिताउँदै आएँ।
म
बाल्यकालमा अत्यन्तै छुकछुके सोधेँ,
त्यो त अहिले पनि हुनुहुन्छ।
त्यसको प्रभाव हो, तर धेरै कम अहिले। छुकछुकेको पराकाष्ठ, तर पोजिटिभ, मास दिने, मारिदिने, सिद्धाइदिने, फुटाइदिने, बिगारिदिने, च्यातिदिने, तिचरिदिने त्यो टाइपको चाहिँ होइन। तर छुकछुकेमा चाहिँ मलाई अवार्ड दिँदाखेरि फरक पर्दैन।
म दुईटा प्रश्न एकैचोटि मिसाउँछु ल। अब चाहिँ एउटा चाहिँ करियर सुरु गर्दै गर्दाखेरि यो त हिलोमा फुटेको अन्डा भयो भन्ने श्रद्धेय पिताले पछि यो नै मेरो परिवारको एउटा सबैभन्दा राम्रो सन्तति भयो भन्ने आभास तपाईँले दिलाइदिनु भएन।
कमलमा फुट भन्ने त्यो टाइपकै नजर भयो नि,
हिलोमा फुलेको कमल होइन, हिलोमा झरेको अन्डा पछि हिलोमा फुलेको कमल भयो एउटा।
कमलको रूपमा परिणत भयो भन्नुभयो बुवाले, यही शब्द भन्नुभयो। अनि बुवाले अर्को एउटा शब्द भन्नुभएको थियो, हेर बाबु अलिअलि त्यो बेला म खान्थेँ, लुकाएर खान्थेँ, थाहा हुन्थ्यो। जस्तो अब मेरो भन्नु नि, मेरो भट्टामा अब श्रद्धेय सुर सम्राट नारायण गोपाललाई मेरो घरमा आएर आज भोलि हरेक साँझ यस्तो यस्तो गीत गाउने, एउटा गाना हो र दुइटा गाना हो र, उहाँ पनि धेरै नै मजाले बजाउने। अनि त्यो थाहा पाएर बुवाले मलाई चाहिँ के भन्नुहुन्थ्यो, हेर बाबु रक्सी खाइस् भने तँलाई अहिले लाग्यो, अहिले लाग्यो, पछिसम्म लाग्ने चिज खान। अनि के बुवा भन, दुध, त्यो दुधले पछि लाग्छ, त्यसको फाइदा पछि पाउँछ, यसको चाहिँ अहिले तुरुन्तै पाइस् तैँले, अहिले इमिडिएटली।
अनि यसको नेगेटिभ धेरै छ, तँलाई जड्या भन्छन्, आफ्नो पैसा तिरेर खान्छस् तर जड्या भन्छन्, आफ्नो पैसा तिरेर खान्छस्। स्पिरिट हुन्छ त्यहाँ, जसले डिजाइन गर्यो भगवान्ले यहाँ शरीर, यो पानी र जुसहरू फिल्टर गर्न बनाएको डिजाइन हो नि त यो स्पिरिट। स्पिरिट कहिलेकाहीँ चाहिन्छ शरीरलाई, नुन, बिरेनुन, अमिलो, तितो, टर्रो, चिल्लो सबै चाहिन्छ, तर धेरै चाहिँदैन। यस्तो सल्लाह दिनुभयो क्या बुवाले। अनि त्यो सल्लाह दिए नि मानेको थिइनँ मैले, ए भनेर खाथेँ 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 खाथेँ। अनि अहिले पछिल्लो समयमा 2002मा हरिवंश र म अमेरिका जाने बेला चाहिँ त्यस्तै एउटा खालको एउटा इन्सिडेन्ट सानो त्यो पऱ्यो, खान्न भनेर छोडिदिएँ। आज 2011
आज कति 19 वर्ष, 21।
19 वर्ष, 21, 19 वर्ष भयो मुखमा संसारका महँगा रक्सी भने ब्लू लेभल, ग्रिन लेभल होइन, सुभाष रेगल, ए क्वालिटीका नामहरू छन् नि। यस्तो रक्सी आफैले फुटाएर कहिलेकाहीँ त्यो खानेको मजा त फेरि मलाई थाहा छ नि, फेरि त्यो खाएर आनन्द आउने, आहा बाबा त्यो त संसारमा कहाँ त्यो पैसाले पाइने चिज हो त्यो, त्यति स्वादिलो त्यति रमाइलो हुन्छ। अनि यस्तो रमाइलो चिज थोरै खाइदिएको भए हुन्थ्यो मलाई होइन। मलाई मन्दा हेर्दाले थोरै खुवाउने किन नि तिमी भने हँस्दै भन्थेँ। उहाँहरू ती बस्दा बस्दै बाहिर टोइलेट जाँदाखेरि यहाँ बाहिर जाने ए एकचोटि 4 प्याक एकचोटि हालेर आउँथेँ म। त्यो टाइपको नेचर त्यसरी खाएको भए म अहिलेसम्म बाध्य नै बाध्थिनँ होला। त्यसले गर्दा होइन, मेरो परिवार छ, मेरो परिवारको बिहा गर्नुपर्छ, मैले परिवारसँग बस्नुपर्छ, समाजमा अझ बढी मैले अझ बढी स्थापित हुनुपर्छ, समाजमा अझ बढी घटेका हास्य व्यङ्ग्यमा त अब श्रद्धेय दाजुहरूसँग लागिसक्यो, अझ बढी मैले समाजलाई खबरदारी गर्नुपर्छ, म आफू पनि खबरदारी हुनुपर्छ भन्ने सोचेर त्यो पाटोलाई चाहिँ मैले छोडिदिएँ। तर 2 प्याक खाने भने चाहिँ खानुपर्छ है, 2 प्याक म्याक्सिमम् 3 प्याकसम्मलाई पनि स्किच दिन्छु म।
हिलोमा झरेको अन्डा र हिलोमै फुलेको कमल, ठ्याक्क त्यो लाइन बुवाले भन्दाखेरि के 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 फिल भएको थियो त्यो दिन?
मैले बुझिनँ, मैले बुद्धि बुझिनँ के भने के भने जस्तो लाग्थ्यो। तर अहिले आएर पछिल्लो समयमा अहिले भाइले नै यो प्रश्न सोद्धाखेरि ओहो गरम, कति ओइटी, कति एउटा जिम्मेवारी, कति एउटा ठुलो, कति एउटा साहित्यिक, कति एउटा त्यो भित्र ए अटाउने चिज आएको जस्तो फिल हुन्छ। एउटा हिलोमा बाटोमा ल्याउँदा ल्याउँदै एक्सिडेन्ट, त्यो फुटाउँछ भने फुटा होइन, ल्याएर फुटेको फुल अब हिलोमा टिपेर ल्याएर तेलमा पकाउनु त कुरा आएन, छोड्नु बाहेक अरू विकल्पै छैन। त्यसरी छोड्दै त्यति त्यस्तो निच तरिकाले छोड्यो, छोडेर चित्त दुखाएर फर्केर आउनु पऱ्यो नि त, पैसा पनि छैन फेरि अर्को फुल खानलाई है, कति चित्त दुखाएर आउनु पर्ने। त्यस्तो चित्त दुखाइको मान्छेले त्यही मान्छेबाट त बाबु हेर, अहिले पछिल्लो समयमा तैँले गएकोबाट म त गौरवान्वित मात्रै होइन, मलाई त गौरव लाग्छ तँप्रति, तैँले पछिल्लो समयमा राम्रो सङ्गत गरिस्, यसो गरिस् उसो गरिस्, सबै परिवारलाई, परिवारको इज्जतमा तेरो पछिल्लो समयमा तेरो कारणले परिवारको इज्जत बढ्या छ। त जुन हिलोमा फुटेको फुल छोडेर आएको थिएँ त्यही हिलोको फुल फुल नभएर कमलको फुल फुल्यो भनेर मलाई सिरियसली बिहानी पख भन्नुभएको छ मलाई मेरो बुवाले। त्यही बिहानी पख भन्नुभयो, रक्सीले तत्काल लाग्छ, घिउले पछि लाग्छ, भटमासले पछि लाग्छ भनेर भटमासको पनि कुरा गर्नुहुन्थ्यो। अनि मलाई त्यो भटमासको र रक्सीको कुरा करिब करिब हाम्रो के अरे नाटक सम्राट बाल्किन समले पनि भन्नुभएको छ राष्ट्रिय नाचघरमा। म त्यो बेला पनि खान्थेँ, त्यो बेला त अझ अमरसिंह नाटकमा म खेल्थेँ। यही माटाका सन्तान हामी, यही माटो मुनि मिल्नु छ, मृत भस्म नबन्दै झिल्को भइकन बल्नु छ, जमेर एक ढुङ्गा भई ढुङ्गाको हित गर्नु छ, सोझो गर्नु छ ढुङ्गाको, ढुङ्गो भइकन बल्नु छ। यसरी डायलग बोल्नु पर्ने
हरेक याद छन् है, इनर्जी सहित याद छ।
है। त्यो अब मेरो जीवनको पहिलो डायलग हो नि त यो। यो डायलगबाट मलाई कतिवटा फिल्मको अफर आयो, मलाई कतिवटा ठाउँमा जान पाइयो, बहुत राम्रो। यही नाटकमा अमरसिंहमा हरिवंश पछाडिको रोल खेलेको मैले हिरो पाउँदाखेरि नेपालको अहिले मूर्धन्य 3 करोडको मुटुको ढुकढुकी श्रद्धेय, म गुरु भन्न चाहन्छु, श्रद्धेय भाइ हो 4 महिनाले, तैपनि म मेरो दाई भन्न रुचाउँछु हरिवंशलाई, मेरो तिमीको साथी हो। यही नाटकमा हरिवंश सिपाही, म हिरो, जुन अहिले डायलग बोलेको छु। त्यो बेलामा बाल्किन समले भन्नुभएको थियो, बाबु मैले सुन्दैछु तपाईँले अलिकति त्यस्तो खानुहुन्छ अरे। होइन सर, कहिलेकाहीँ यस्तो भोजहरूमा खान्छु सर, म त्यस्तो रेगुलर छैन। कम खानु होला बाबु, यो नाटकमा एकदम वीर रसले बोल्नुपर्छ, भटमास बढी खानुहोस् है, रिहर्सलमा भटमास खाएर आउनुहोस्, त्यो भटमास भनेको एकदमै प्रोटिन आउने, इमिडिएटली तागत दिने चिज हो है बाबु भनेर मलाई स्वर्गीय नाटक सम्राट बालकृष्ण समले भन्नुभएको छ। हातमा यसरी छाता, लामो कुर्ता लाउनुहुन्थ्यो, रिक्सामा आउनुहुन्थ्यो नाटक रिहर्सलको बेला। अहिले भए त अब के गर्थ्यौँ होला लाज, त्यो बेला अब बुद्धिले पनि पुग्थेन, डराउँथेँ को को यति हो बालकृष्ण सम भन्ने एउटा किताब लेख्ने मान्छे भन्ने जस्तो लाग्थ्यो। अहिले उहाँको महत्त्व बुझ्ने हो भने त अहिले त म खुट्टै गएर ठोक्थेँ होला।
रङ्गमञ्च नाटकको लागि बालकृष्ण समको जति योगदान कमैको होला होइन, साहित्य र सृजनाको लागि उहाँले त्यो पनि छोटो समयमा दिनुभएको लामो योगदान होइन, आदरणीय श्रद्धेय नाम लिइहाल्नुभयो, त्यही भएर मलाई पनि संस्मरण गर्न मन लाग्यो।
धेरै धेरै लामो।
अर्को चाहिँ नि दाइ, चाहे त्यो जुनसुकै क्षेत्रमा होस् तर मान्छेको जीवन सफल हुन श्रीमती र साथी दुईटा कुराले एकदमै ठुलो भूमिका खेल्छ अरे।
होइन, अर्को एउटा नि छ लगनशीलता, मेहनत।
के छ अर्को? त्यो त आफूमा भयो।
तर साथी होइन, त्यस्ता साथीहरू छन् नि, साथी पनि छ, श्रीमती असल छ, तर फ्लप भएको छ त्यो मान्छे। कति छन् कति छन् मेरो नजरमा, अहिले नाम नलिउँ यहाँ। एउटा आर्थिक उन्नतिको चरम पराकाष्ठ, ल भनौँ न अरबपति एकछिनलाई भन्ने हो भने अरबपति भएको मान्छे फुटपाथमा त नभनौँ, फुटपाथमा त होइन, सानो एउटा मारुति गाडी त चढिया छ, तर सामान्य पनि महासामान्य जीवन बिताएर हिँडेको छ।
रोड सामान्य जीवन
उसँग पैसा थिएन, श्रीमती थिएन, समयमा गुड डिसिसन गर्न नसक्ने, हाई एमएसएस बढी लिने, संसारमा सबैभन्दा ठुलो कुरो भने पैसै हो, पैसा बाहेक अरू केही पनि होइन, नातदार, इष्टमित्र, श्रीमती, यो परिवार, भोज भतेर के पनि होइन, साथीभाइ के पनि होइन भनेर जुन एकोहोरो पागलपनले जुन यो अर्थतन्त्रलाई पैसा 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 भनेर हिँड्छन् नि, हो तिनीहरूको दुर्दशा यही आँखाले देखाएको छु मैले। भने नि अरबपति धेरैजना धेरैजना छन् र एउटा असाध्यै मेहनती, बिहान उठ्ने बित्तिकै 4 बजे उठेर टोयलेट सोलेट जाने, मुखसुख दिने, देउता थाना गरेर एउटा यसो टिका लाएर फुल सिउरिहाल्ने होइन, खेतमा खनिहाल्ने, गरिहाल्ने, अनि खेतमा खनेको, खेतबारीमा खनेको करिब करिब एक रोपनी खेत खन्दाखेरि, आलुबारीमा खन्दाखेरि करिब करिब आधा किलो 1 किलो आलु पनि आउँदो रहेछ। त्यो आलु त्यो बिर्सेको क्या लान, किसानले लान नभ्याएको त्यस्तो आलु ल्याएर जम्मा गरेर बाटा हिँड्ने बेलामा एक तला छ, बाटा हिँड्ने बेला बाटा फ्याले इँटैबाट एक तला घर बनाएर कस्तो मेहनती होला त। यसरी हिँड्यो होइन, उता बाटा दुइटा इँटा, अर्का घर चोर्न गएको होइन, त्यो दुइटा इँटा देख्यो, त्यो दुइटा इँटा घर लगायो। गर्दा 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 30-40 हजार इँटा, 30-40 हजार त नहुन, 18-20 हजार इँटा पुऱ्याउनु भने ठट्टा कुरो हो। त्यो मेहनती, त्यो पराकाष्ठ पनि यो आँखाले देखाएको छ। मैले भानुभक्तमा श्रद्धेय दाजु, सर दाजु भन्न आएको छ, श्रद्धेय सर, श्रद्धेय गुरु, श्रद्धेय स्रष्टा बालकिन सम्के नाटक भानुभक्तमा मैले डालेका बोलेको छु। के गर्नु बाजे, यही आँखाबाट एउटा गरिब मान्छे एउटा धनी भएर मरेको पनि देखेको छु, एउटा असाध्यै धनी गरिब माग्ने भएर एक पैसा नभएर मरेको पनि यही आँखाले देखेको छु, एउटा विद्वान मूर्ख भएर पनि मरेको देखेको छु गुरु, एउटा मूर्ख विद्वान भएर किताब लेखेको पनि देखेको छु। यो समय चक्र हो गुरु भन्ने डायलग मैले अझ ठ्याक्क मैले बिर्सेँ, यो डायलग पनि बोलेको थिएँ मैले भानुभक्तमा। त्यस्तै हो, त्यो यथार्थमा मैले देखेँ एउटा गरिब धनीको पराकाष्ठ मेहनती भएको पनि देखेको छु, कति देखाएको छु, कति देखाएको छु। एउटा ज्यादै धनी गरिब भएर टाट पल्टेको पनि कति देखाएको छु, कति देखाएको छु। नातेदारमा पनि छन् कतिपय।
यो सबै समय
अब त्यो अघि न भाइले भनेको असल श्रीमती, पोजिटिभ थिङ्स भएको श्रीमती र असल साथी त चाहियो चाहियो त्यो हुनुको लागि होइन। त्यसमाथि उसको इनर्जेटिक, उसको सकारात्मक सोच र उसले के काम गरिरहेछ। सपोज उसले बाँसुरी मात्रै बजाउन जानेछ भने घरबाट बाँसुरीमा यो यस्तो यस्तो खालको धुन बजाउनु न भनेर श्रीमतीबाट सपोर्ट, अनि साथीबाट अस्तिको त्यो त एकदमै राम्रो थियो यार, अझ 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 ल्याए, अझ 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 शास्त्रीय खेल्न, अझ बढी फिलिङ ल्याएर खेल्न भन्यो भने उसले टेकमा त्यो टाइपको गऱ्यो भने मार्केटमा आजकल कुन चाहिँ प्रोफेसनल थिएन, हामी त कुनै पनि प्रोफेसनल नभए बेला आएको। अहिले त एउटा राम्रो हार्बिन के अरे बाँसुरी बजाउने मान्छेले महिनाको 1.5-2 लाख रुपियाँ कमाउँछ, राम्रो ढोलक बजाउने मान्छेले महिनाको 3 लाख चान्चुन कमाएको थाहा छ मलाई, राम्रो कोरस भएको गीतै नगाएको कोरसले मात्रै 50,000 60,000 कोरसले कमाएको छ अहिले आजभोलि भने कुनै पनि प्रोफेसनल कम छैन।
कमी यति मात्रै हो, त्यो चिजमा लगनशीलता, धैर्यता, इमान्दारिता, त्यति मात्रै फरक हो।
अहिलेको पुस्तामा धैर्यता कति पाउनुहुन्छ?
छन् सबै कहाँ त्यस्तो छ र? अहिलेको पुस्ता झन् बढी पहिलेको पुस्ताभन्दा अझ बढी शिक्षित किन पाएको छु भने मैले हाम्रो पालामा मोबाइल थिएन, हाम्रो पालामा टेलिभिजन थिएन, हाम्रो पालाको अस्ति अस्ति मात्रै सुरु भयो। निरसालाई म आदरणीय पूजनीय ढोग्ने निरसा दाईलाई म खुट्टामै ढोक्न चाहन्छु। टेलिभिजनको सुरुवात उहाँले गर्नुभएको हो। म जोरदार नेपाल सरकारलाई पनि भन्न चाहन्छु यही तपाईँहरूको कार्यक्रम मार्फत, उहाँको टेलिभिजनको अगाडि जिउँदैमै ठुलो सास देखाएर, ठुलो छाती देखाएर त्यहाँको म्यानेजमेन्टलाई, त्यहाँको डाइरेक्टरलाई, त्यहाँको त्यो म्यानेजमेन्टलाई निरसाको गेटको त्यो टेलिभिजनको प्राङ्गणमा सके चाँदीको नभए ढलोटको मात्रै भए पनि प्रतिमा राखेर चाहिँ त्यो टेलिभिजन कर्मीहरूले प्रत्येक वार्षिक उत्सवमा उहाँलाई बोलाएर सम्मान गर्नुपर्छ। त्यति सम्मानित व्यक्ति हो निरसा व्यक्ति भनेको। आज नेपाली टेलिभिजनलाई एउटा के अरे लाजिमपाटको एउटा कोठाबाट सुरु गरेर आज बृहत देशभरि साँच्चै नै भन्यो भने दूरसञ्चार र टेलिभिजनको ज्यादै ठुलो फड्को छ नेपालमा, धेरै विकास भएको छ भने त्यो बेलामा हाम्रो पाला थिएन। रेडियो सुनेर रेडियोको भाडा हिँड्नुपर्ने जमानामा हामीले गरेको यो क्रियाकलाप, हामीले गरेको यो काम भन्दा अहिलेको फेसबुकको जमाना, अहिले त अमेरिकाको मान्छेले कसरी लुगा लाएर हिँड्छन्, 22 देखि 25 वर्षको मान्छेले हेयर स्टाइल कस्तो हुन्छ त्यो तुरुन्तै कपी गरेर तुरुन्तै गर्न सकिन्छ। भोलि नै पर्सि गीतको लागि मैले गर्न सक्छु भने त्यो फेसिलिटीमा आएर अहिलेका भाइ बहिनीहरूले जति गर्नुभएको छ, अब सबैले त गर्नुभएको छैन, केही भाइ बहिनीहरूले गरेका छन् होइन। त्यो गर्दा गर्दा समाजसेवी पनि काम गरेका छन्। म जोड्न चाहन्छु, मैले सोलोटै गर्छु होइन। अब त्यो एउटा पक्षलाई अहिले जुन हाम्रो प्रकाश सुवेदी भाइले हाम्रो चर्चित नायक पल शाहलाई रियल हिरो भनेर नामाकरण गर्नुभयो, अब त्यो उहाँको संस्थाले उहाँको पोइन्ट अफ भ्यूबाट गर्नुभयो, यसमा हाम्रो केही आपत्ति छैन, त्यो गर्न पाइन्छ। तर यो कुन चाहिँ संस्थाले गर्नुपर्ने हो, कसले गर्ने हो, के के गर्दाखेरि अझ बढी जस्टिफाई हुन्छ, अझ लालमोहर लाग्ने हुन्छ नि, अझ कन्फर्म को त्यो हो। तर जुन पल शाहले पोहोर साल र अहिलेको पछिल्लो समयमा जुन किसिमको एउटा त्यो एउटा साहसी, जुन एउटा निडर मर्दैन मान्छे, मैले मेरै मोबाइलमा 22 दिउँ 25 जना जति 28 दिउँको लिएर 58 वर्षको मान्छेलाई हार्दिक श्रद्धाञ्जली भनेर आफ्नै मोबाइलमा लेखेर मैले पोस्ट गर्नु पर्यो। भुटु भुटु मान्छे मरिरहेछन्, त्यस्तो बेला पनि फिक्री नगरेर यार सुरक्षित तरिकाले राम्रो तरिकाले सेवा गर्नुपर्छ भन्ने जुन त्यो सेवाको भावना छ नि, त्यसमा स्वार्थ हुँदैन। चाहे उसले आफ्नो खल्तीबाट गरोस्, चाहे अर्को फिल्डमा त गयो नि, योजना त बुन्यो नि, फलाना ठाउँमा त जान्छु भने। त्यस कारणले मैले पल शाहको लागि यति समय लिनै पर्छ र सल्युट पनि गर्छु भाइ, thank you, तिमी धेरै धेरै, तिमीलाई धेरै धेरै धन्यवाद। तिमी राम्रो कलाको पनि धनी रहेछौ, मनको पनि धनी रहेछौ पल भाइ, thank you. त्यस कारणले यस्ता कुराहरू चाहिँ मलाई नि गर्न मन लाग्छ होइन। म पनि त्यो भएर होला समाजसेवी गर्ने, ममा पनि मैले धेरै ठाउँमा डायलग पनि बोलेको छु, यो मर्ने तुच्छ शरीरबाट नमर्ने चिज बनाउँछु, समाजसेवीको लागि जहिले पनि समर्पित हुन्छु। मैले पनि माडीमा 58 जना बालबच्चाहरूलाई हाम्रो यो 21 प्रपर्टी डिलर्स र हामी मिलेर त्यहाँ बालबच्चालाई हामीले सहयोग गरेका छौँ। धेरैभन्दा धेरै सहयोगहरू माडीमा हामीले त्यहाँका धार्मिकदेखिको लिएर त्यहाँका क्लब, त्यहाँका विद्यालय, त्यहाँका धेरै मठ मन्दिरहरू, धेरै पुल कुलेसाहरू, धेरै ठाउँमा धेरै सहयोगहरू हामीले गरेका छौँ। मैले आफैले तपाईँको मार्फत मैले भन्नै पर्ने हुन्छ, मैले सातडोबारी प्रहरी चौकी धेरै ठाउँमा भनेको छु। सातडोबारी प्रहरी चौकी पनि नेपाल सरकारसँग एक पैसा नलिकन त्यहीँकै जनताहरूसँग प्रहरी र जनता चाहिँ साथी भन्ने जुन प्रहरीले कस्तो राम्रो नारा ल्याएको छ, त्यो नारालाई मध्यनजर राखेर त्यसलाई पुष्टि गर्नको लागि हामीले त्यहाँका डिएसपी साहब राजेन्द्र, त्यो बेलाको तत्कालीन डिएसपी साहब राजेन्द्र थापा र अरू हामी सहकर्मी साथी, सुमेरु हस्पिटलको चेयरम्यान, सुमेरु ग्रुप त करिब करिब 14वटा 15वटा उहाँहरूको जुन त्यो एउटा समूह छ, त्यो समूहको चेयरम्यान उहाँ उपाध्यक्ष रहेर म अध्यक्ष रहेर हामीले त्यो किसिमको एउटा अत्यन्तै आधुनिक र भैँचालो रहित सुविधा सम्पन्न अत्याधुनिक नेपाल प्रहरीलाई हस्तान्तरण गरेर प्रहरी दिउँ। मैले इमाडोलमा पनि अर्को 49 लाख चान्चुन पैसा खर्च गरेर त्यहाँ एउटा हामीले बनायौँ, त्यसको अध्यक्षता मैले ल्याएको थिएँ, त्यहाँ पनि मैले डोनेसन गरेँ, यहाँ पनि सातडोबाट पनि डोनेसन गरेँ। अस्ति यो पोहोर सालको भैँचालामा त मैले करिब करिब 10,000 भन्दा बढी मान्छेलाई यही हातले पकाएर खुवाएँ ठाउँ ठाउँमा, इमाडोलमा, भक्तपुरमा, सूर्यविनायकमा, जाउला खेलमा, लगन खेलमा, रत्न पार्कमा खुवाएँ। त्यो खुवाउनको लागि खुवाउनु त ल तसो पैसा खुवायो, जानु पऱ्यो नि त्यहाँ भने मरेला भने डर हुन्छ रोग त। अनि त्यहाँ त्यो खुवाउनलाई चाहिँ रोग लाग्दैन, कति डेन्जर हुन्छ, घर परिवार कति किन जानु पऱ्यो भन्लान्, यस्तो रोग लाग्यो होला किन पछि दिए हुन्छ नि भन्लान्, के भन्लान्, कसो भन्लान्। त्यस्तो अवस्थामा पनि आफूलाई होइन यो बेला यही बेला हो हामीले सहयोग गर्ने भनेर जानुलाई चाहिँ सोलोटे गर्नुपर्छ। मैले यो भनेको कारण मैले त्यो बेला फेरि यो मानव जातिलाई मात्रै खुवाइनँ, यहाँ पृथ्वीमा भएको अरू जातिलाई पनि खुवाएँ। पशुपति यहाँ गएर बाँदरलाई खुवाएँ, कसले खुवाउने? लकडाउनको बेला पशुपति बन्द छ, भक्तजनहरू जाएनन्, त्यो केरा चोरेर खान्थ्यो बिचरा त्यो बाँदरले, त्यही त केरा यति लिएर गयो होइन, झन् माया लाग्दो गरेर बिचरा खानलाई खोज्छ भने गहना क्या त्यो उसलाई, त्यो बाँदरलाई गर्छ। त्यसलाई बाँदर, त्यसलाई मेवा केराहरू खुवाएँ, सत्य भने उसलाई खुवाउनु गइरहेको छ, लुट्ने क्या अझ केरा, तै पनि सहनै पऱ्यो, त्यसलाई खुवाएँ। अनि आउँदा आउँदै उसले दाइ त्यहाँ हेर्नु न 150-200वटा गाई छ दाइ, अहिले घाँस काट्नलाई पनि मान्छे सबै घर गएका छन्, भुसा पनि छैन, केही छैन, पराल निसिदिन लायो, दाइ केही सहयोग गर्नु। ओहो मातालाई ल कहिले शुक्रबार दाइ, शुक्रबार आउनु धर्म नि मिल्छ, शुक्रबारको दिन कैली गाईलाई नुनमा पिठो हालेर खानिदियो भने चाहिँ दशा यो ग्रह दशाहरू, म यस्तो आध्यात्मिक अलिकति केही प्रतिशत विश्वास गर्छु क्या, किनकि म संस्कार नै मेरो त्यसरी हुर्क्यो। बुवाले बिहान 4 बजे पाठ गर्नुहुन्थ्यो चण्डी पाठ, म त्यो संस्कारमा हुर्किया मान्छे हो नि त। त्यसले गर्दाखेरि ल शुक्रबार जाने भनेर हाम्रो मधु श्रेष्ठ त्यो बेलाको तत्काल नेपाली काङ्ग्रेसको जुझारु भाइ हुनुहुन्छ, सुरेन्द्र केसी मुला साहब, देवेन्द्र मान सिंह, हाम्रो सहदेव राउत र म मिलेर गाडीमा मास्क डबल डबल लाएर एक ट्रक फलफुलहरू, मेवा, खरबुजा, केरा, एक बोरा 20 किलोको पिठो, नुनका प्याकेट प्याकेट लगेर खाने। दाइ ऊ त्यहाँनिर कुकुर छ, 200वटा कुकुर छ, त्यो फुटपाथमा छोड्या कुकुरलाई एकीकृत गरेर एकै ठाउँमा राखेको छ, गरेर दाइ त्यसलाई पनि गर्नु पऱ्यो भन्ने हो र भनेर हेर्नु गएको। अनि कहिले गर्नु त? मङ्गलबार होइन बुधबारको दिन गर्नु नि दाइ भनेर ल भने बुधबार दिन त्यसलाई फेरि 50 किलो जति मासु कुखुराको चिकन अनि दुधहरू, दुध र बिस्कुट पनि खाँदो रहेछ बिहान, दुध र बिस्कुट बिहान ब्रेकफास्टमा हानिदिने रहेछ कुकुरहरू। अनि खानिदिएर यता चामल सामल लगाएर दायाँ बायाँ यता गरेर आएर त्यहाँनिर एउटा कुकुरले चाहिँ यसो टोक्नु खोजेको थियो क्या, उसले सेवा त्यही भएर त कुकुर भयो भने त्यो उसलाई खुवाउनु गएर टोक्नु खोजेको क्या मलाई त्यो कुकुरले पनि, अनि त्यही भएर त कुकुर भयो बाबु भनेर त्यसलाई सम्झाएँ। अनि दायाँ बायाँ यता होइन कुकुर त कुकुर बन्यो फेरि है, एउटा कुरो भनिदिन्छु म, कुकुर कुकुर बन्यो, यहाँ मान्छे मान्छे बन्न सकिरहेको छैन क्या। सबभन्दा बढी ठुलो स्वरले गरेर हाँस्नुपर्ने अवसर त यहाँ पो त आइरहेछ भने, त्यो त होइन, कुकुर त कुकुरै बन्यो नि, तर मान्छे मान्छे बन्न सकेन क्या यहाँ। यो मैले सातडोबाटी प्रहरी चौकी भवन बनाउनेखेरि त्यो जेल बनाएको छौँ हामीले, जेल त्यो अपराधीहरूलाई थुन्न त पऱ्यो नि, त्यो अपराधीहरूलाई थुन्ने ठाउँमा पनि यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाएको छौँ हामीले। नौ पार्केटिङ हालेका छौँ चिसो नलाग्न लागि होइन, एकदमै अट्याच बाथरुम बनाएको छौँ एकदम। अनि त्यहाँ लेखाएको छ मैले, कुकुर कुकुर बन्न सक्यो, मान्छे मान्छे बन्न सकेन भनेर। त्यो कैदीहरू 4-5 दिन, 15 दिन, 20 दिन, एक दिन, एक महिना थुन्नेहरूले खुब पढ्छन् होला त्यहाँ लेखाएको छु मैले त्यो। अनि तर किरण केसी राता मकै भनेर लेखाएको छु। त्यो मेरो किताबमा पनि, शब्दचित्रमा किरण केसी भन्ने किताबमा पनि यो शब्द, यो मेरो आफ्नै शब्द हो, मैले राखेको छु भने यो किसिमबाट समाजसेवीहरू गर्दै गएको पनि छु। अनि त्यसपछि यसो विचार गर्ने, ए बाबा यो कृष्ण मन्दिरमा परिवारहरू छन्, त्यसलाई कसले भक्तजनहरू जाँदैनन्, मन्दिर बन्द छ, के खाइरह होला नि यार, अहिले फेरि यो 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 लकडाउनले काहीँ काहीँ खेतीपातीहरू पनि राम्रो त्यो भएको छैन भनेर यसो विचार गरेर एक दिन बिहान जाउँ त भनेर यही साथीभाइहरूलाई सुरेन्द्र केसी, मुला साग, ए देवेन्द्र मान, त्यो सहदेव राउत भान्जालाई भनेर यसो गएको त हुनु पनि हो। सन्नाटा आह आह मात्रै भनेको छैन, वा रा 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 हजारौँ परिवार आएर त्यहाँ गहुँ खानिदिउँ, मकै खानिदिउँ, चामल हालिदिउँ, त्यो हालेर एकछिन त्यो परिवारसँग मजाले यसरी त्यो हावामा, त्यो परिवारको हावाले फेरि श्वास प्रश्वासलाई एकदमै राम्रो गर्छ अरे भन्ने किंवदन्ती एघार देशमा सुन्या पनि भएर एकछिन परिवार पनि उडाएर फोटोसोटो खिचेर फोटो पनि हालेँ। अब खर्च मेरो, मेहनत मेरो, रिस्क फ्याक्टर मेरो होइन, यस्तो जान्न मान्छे घरमा लुकेर भइरहेको छन्, हामी बाहिर हिँडेर फोटो हाल्यो अरे, कसले हाल्छ त फोटो?
त्यो गोठा बस्ले किन डाँड गरे? पैसा मेरो खल्तीबाट खर्च भएको छ। मैले यो रिसले भने होइन, फोटो किन फोटो हाल्न पाइन्न, मोबाइल मेरै हो, फेरि मोबाइल पनि मेरो, त्यो फोटो पनि मेरै हो, फेरि रिक्स फ्याक्टरीमा गएको पनि मै, बिचरा भने चित्त दुखाएर जाने पनि मै फेरि।
फोटो पनि मेरै।
अनि मैले फोटो हाल्ने चाहिँ हाले अरे देखाए। ल हरे राम प्रभु, यो बुद्धि चाँडै हामी सबैमा सद्बुद्धि आओस् भन्न चाहन्छु।
अन्तिम जाँदा जाँदैको प्रश्न चाहिँ समाज अनि राजनीति कसरी निहालिरहनु भएको छ?
अब राजनीतिको विषयमा हो भने त यो जस्तो दूषित म त्यसै राजनीति नलागे हो। होइन त यत्रो पब्लिक मान्छे गाउँभरि माया गर्छन्, यी त्यत्र 28 28 30 30 करोडको चाहिँ अब प्रहरी चौकी भवन बनाएर दामा गर्नेले अलिकति ट्र्याक चेन्ज गरे भए हँसाउन जानिहालेको थियो, नाच्न जानिहालेको थियो, गाउन जानिहालेको थियो, साथीभाइहरूलाई हातमा लिन जानिहालेको थियो, दुई चार पैसा डोनेसन दिन भगवान् कृपाले सकिन्थ्यो, राजनीति लागिहाल्थ्यो नि। यो यही भएर मलाई नेपाली काङ्ग्रेस सबै पार्टी राम्रा छन्, सबै पार्टीलाई मेरो रेस्पेक्ट छ। मलाई नेपाली काङ्ग्रेसको राम्रो पोस्टमा पनि आजभन्दा 12 देखि 15 वर्ष अगाडि मलाई अफर आएको, मैले त्यो अफरलाई सम्मान गरेँ तर स्वीकार गरिनँ।
स्वीकार गरिन
करिब करिब त्यही लेभलको 3-4 वर्षपछि नेकपा एमालेको आयो मलाई, करिब करिब त्यही सांस्कृतिक विभागको हेड नै है नेपाल अधिराज्यभरिको त्यो आयो। सम्मानित अहिले मन्त्री हुनुहुन्छ, नाम लिन्न म, अहिले मन्त्री हुनुहुन्छ, नाम लिने हुन्छ कृष्ण गोपाल, अहिले हाम्रो शिक्षा मन्त्री उहाँ हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको चाहिँ जगतराज शाक्य भन्ने हुनुहुन्थ्यो, उहाँबाट अफर आएको। अनि हाम्रो रक्षा मन्त्री ऊ प्रधानमन्त्री ईश्वर पोखरेल सरबाट पनि अफर आएको हो मलाई एमालेबाट। त्यहाँ पनि मैले सोध्ने कसलाई त हरिवंशलाई, उहाँले के जवाब दियो भने किरण तिमी हामी भनेको कलाकार, फिल्म बनाउँछु भनेको छु, त्यो बेलामा फिल्म बनाएको थिएन, फिल्म बनाउँछु भनेको छु, हामीले फिल्म बनाउने बेला त दर्शक त काङ्ग्रेस पनि चाहियो, एमाले पनि चाहियो, अलिअलि जङ्गलभित्र छिर्सिया चाहिँ थिएन, जनमोर्चा पनि चाहियो, राप्रपा पनि चाहियो, सबै चाहियो। यहाँले एउटा पोलिटिकल एउटा मात्रै सेक्टरको त्यो टिकट लिएर जानेखेरि चाहिँ अरू पार्टीको मान्छे बनिन्न, त्यस कारणले मान्छौ भने सदस्य नलिऊ, नजाऊ भनेर सल्लाह दिएँ। मैले सल्लाह लिने भने पो त म ठोकिने भने त कि घर र ती त हो नि होइन। अनि त्यहाँबाट त्यो किसिमको एउटा सल्लाह पाएँ, राम्रो सल्लाह पाएँ जस्तो लाग्यो मलाई। किनकि मैले त्यसपछि तत सारेन बिक्स बद्री बनाएँ, 100 डेज भयो। त्यसपछि जेवर राम्रो बनाएँ, 75 डेज चल्यो। माओवादीको त्यो जनआन्दोलनको पिक आवरमा पनि 75 डेज चलेको फिल्म हो जेवर राम्रो, पोलिटिकल फिल्म हो। त्यसपछि 17 वर्षपछि 70 गते भन्ने फिल्म बनाएँ, त्यो पनि नेपालकै इतिहासमा सेकेन्ड लार्जेस्ट कमाउन सफल भएको फिल्म बनाएँ। कहिले घमण्ड गरिनँ, कहिले फुलिनँ, कसैलाई गाली गरेन, मात्तिनँ पात्तिनँ। त्यसपछि लगतै फेरि महासञ्चारबाट अर्को फिल्म दाल भात तरकारी आफ्नै छोरोले डाइरेक्सन गर्ने गरेर त्यो बनाएँ। त्यसले पनि 51 दिन बनायो। त्यसले त अझ अर्को एउटा उत्कृष्ट काम पनि गर्यो, के अरे त्यो प्राविधिकहरूलाई बोनस पनि बाँड्यो है। अब पेपरमा चाहिँ चलेको सिनेमा हलबाट निस्केको 15 मिनटमा दाल भात तरकारी मिठो छैन भन्ने नै आयो। त्यो मिठो छैन आउने भन्ने जसले लेख्नु भएको छ भाइ, तपाईँको मुखमा सधैँ कहिले नमिठो नपरोस्, जहिले नै मिठो खान परोस्, तपाईँको कानले जहिले पनि राम्रो सुन्न परोस्, अझ सकिन्छ भने भगवान् 33 कोटीलाई भनेर तपाईँलाई सद्बुद्धि सत्कर्म सद्विचार पनि दियोस् भन्न पनि चाहन्छु। कमसेकम हेरेर मूल्याङ्कन गरेर गर्दाखेरि राम्रो हुन्थ्यो। नियोजित तरिकाले हेरेको 15 मिनटबाट हलबाट बाहिर निस्किनु भएको छ, दाल भात तरकारी राम्रो छैन भनेर युट्युबमा आउनु भनेको यो सुनियोजित नै हो। त्यसलाई पनि मैले धेरै ठुलो मान्यता राखिनँ। अनि क्रिटिक्सहरूले पनि त्यस्तै खालको लेख्दै आए भए त्यो क्रिटिक्सहरूले लेखेको आधारले मान्य हो भने सेकेन्ड डेजको दिन पनि 43 लाखको व्यापार गरेको छ दाल भात तरकारीले। म कहीँ त्यस्तो पऱ्यो भने घन्टौँ इङ्ग्लिस र चाइनिजमा मलाई प्रश्न नसोध्नु होला, नेपालीमा सोध्नुहुन्छ भने म घन्टौँ दाल भात तरकारीको विषयमा सेकेन्ड डेजको म रिपोर्ट देखाउन सक्छु। फेरि सरकारलाई कर तिरेको छौँ हामीले महासञ्चारले, अनि त्यो किसिमबाट आछ। अब यो राजनीतिकको हिसाबले त्यसले गर्दाखेरि अहिले दूषित छ राजनीतिक, घिनलाग्दो छ। मलाई सबै नेता आफ्नो आफ्नै तरिकाको नेता, अब हाम्रो के अरे माओवादीका नेता
प्रचण्ड।
प्रचण्ड, पुष्पकमल दाहाल, पुष्पकमल बिर्सेर प्रचण्ड आउँथ्यो, पुष्पकमल पहिले भनौँ भनेर क्या, पुष्पकमल दाहाल प्रचण्डको ड्यासिङ र उहाँको त्यो साङ्गठिक गर्ने क्यापेसिटी, जसले 14 वर्ष 10 वर्ष 14 वर्ष कति हो जनआन्दोलनको त्यो नेतृत्व गर्नुहोस्, ठट्टा कुरो हो। एउटा जनता छोरालाई जङ्गलमा बिहान उठेर चिया खानु पाउँदैन। हामी यहाँ बिहान ब्रेकफास्टमा यहाँ पाउरोटी दुध अन्डा खान्छौँ, उहाँ नुन र चिया जे बिना नुन खाएर बन्डो उडाएर फेरि मरिने हो कि होइन? भयङ्कर सशस्त्र हात हतियार पनि छैन फेरि होइन। त्यस्तो बेलामा त्यो किसिमको लिडरसिप गर्ने एउटा ड्यासिङ उहाँको त्यो मलाई मनपर्छ। अहिलेको प्रधानमन्त्री केपी बाको त कुरै छोड्दैन, यदि यो राजनीति क्षेत्र नआइदिए भए अहिलेको मदन कृष्ण हरिवंश भन्दा पनि अत्यन्तै वरिष्ठ हास्य कलाकारको रूपमा उहाँ हुनुहुन्थ्यो। म उहाँको स्पेसल फ्यान पनि हो, मलाई असाध्यै मनपर्छ उहाँको कलाकारिता भने त होइन, उहाँको मनपर्छ भने त उहाँको स्पिच मनपर्छ मलाई।
कलाकारिता। ए
त्यो भित्रको चलखेल त मलाई के थाहा, चलखेल मलाई थाहा छैन। तर अहिले जुन देखिने चलखेल एउटै पार्टीका मान्छेहरूसँग झगडा होइन नि त, के अरे 10जना पार्टीको मान्छेसँग झगडा होइन नि त, एउटै पार्टीभित्रको झगडाले जनताले यत्रो महिना यत्रो वर्षसम्म हामीले दुःख खाइरहनु पर्ने। यही हो हामीले जिन्दगीभरिमा डेमोक्रेसी ल्याउनमा तपाईँहरूको मात्रै हात छ, कलाकारको हात छैन, डक्टरको हात छैन, इन्जिनियरको हात छैन, जनताहरूको हात छैन। आह्वान गर्नुभयो, नेतृत्व गर्नुभयो, त्यसको लागि सलोट छ। त्यस कारणले यो सबै मिलेर, सबै वर्ग, जात, धर्म, लिङ्ग सबै मिलेर ल्याएको यो डेमोक्रेसीलाई यो आफ्नो सत्ता स्वार्थको लागि, आफ्नो सत्ता त्यो प्राप्तिको लागि यसरी चलखेल गरेर जनतालाई अनिर्णयको निर्णय नबनाइदिनु हुनलाई विनम्र अनुरोध गर्दछु। यो दूषित राजनीति कहिले अदालत गएको छ, अदालतले फेरि आफ्नै किसिमको उ गरेर ल्याएको छ, उसले छुटिरहेको छैन, उसले राजीनामा गरिरहेको छ। उतापट्टि राष्ट्रपतिज्यूले पनि 2-4 दिनपछि हेरेर बुझेर गरिदिए भए हुन्थ्यो, इमिडिएटली गरिदिएको छ। उसले फेरि किन उसको अधिकार उसले किन गर्न नपाइने भनेर उसले गरे बहुत गन्दा घटिया गनौनी खालको राजनीतिक भएको छ। यो आउँदा दिनहरूमा हामीले त भोग्यौँ, हामी त योभन्दा हेर्नुहोस् हामीले त कस्तो कर्म रहेछ। मेरो चाहिँ मैले पञ्चायतकालदेखि, पञ्चायतकाल देख्ने भने मेरो पाप हो त, म त्यो बेला जन्मेँ, त्यो बेलाको जन्मेको बेला मेरो त्यो व्यवस्था थियो, मैले भोग्नै पर्यो। राजा महेन्द्रले बनाइदिए स्कुलमा पढ्नै पर्यो म, राजा महेन्द्रले बनाइदिए त्रिभुवन युनिभर्सिटीमा के अरे त्रिभुवन विमानस्थलबाट उड्नै पर्यो होइन। राणाको अझ परिन म चाहिँ मेरो दाइहरू त राणा नै पर्नुभयो भने। त्यसपछि आएर प्रजातन्त्र आयो, राजा वीरेन्द्रको पाला भोग्नै पर्यो। त्यसपछि आएर डेमोक्रेसी आयो, अहिले लोकतन्त्र आयो, भोग्नै पर्यो। त्यत्रो भैँचालो आयो, भोग्नै पर्यो। त्यत्रो महामारी बाढी पीडित बाढी पहिरो आयो, भोग्नै पर्यो। यी अहिले त्यत्रो 9 महिनाको त्यो लकडाउनले जनताहरूले खाइ नखाइ त्रसित भएर बस्नु पर्यो। 1 महिना हो र 15 दिन हो र लकडाउन, 15 ऊ हो र 9-9 महिना चाहिँ नाकाबन्दी भयो, सहनै पर्यो। अहिले फेरि यो विश्वव्यापी रूपमा फैलिएको यो कोभिड यो 19 यसले त आक्रान्त तरिकाले मैले भने नि आफ्नै नजिकका साथीभाइ इष्टमित्र कसैलाई छोडेन, 20 जना जतिलाई त आफूले हार्दिक श्रद्धाञ्जली लेख्नु पर्यो। त्यस कारणले यो चिज देख्दा देख्दै प्रकृतिले पनि ठगिरहेछ, यतातिर आएर उसले पनि ठगिरहेछ, यो रोगले पनि ठगिरहेछ, सबैले गर्दा गर्दा फेरि आफ्नै देशका नेता आफैले भोट हाल्ने नेताले आफ्नै जनतालाई किन त्यसो गरे भनेर त्यसो नगरिदिनुहोस् है, बिन्ती मिलिदिनुहोस्, मिलेर अगाडि बढ्नुहोस्। यहाँहरूलाई मेरो सुझाव छ। हुन त मेरो सुझाव यो झिनो केही फिटिक्कै यो नङमा अड्का धुलो जति पनि नहोला, तर जनताले यो किचिमिचले अत्यन्तै आक्रान्त, अत्यन्तै यो नराम्रो तरिकाले चाहिँ मेसेज गइरहेछ। यसले जहाँसम्म लाग्छ मेरो विचारले पार्टीहरूलाई नै राम्रो हुँदैन।
यतिन्जेल मैले तपाईँको करियर, परिवार, समाज, राजनीति सबै कुराहरू निहाल्ने कोसिस गरेँ। धेरै धेरै धन्यवाद दाई तपाईँका अन्तर्वार्ताहरूका ती शब्दहरूका लागि पनि, किनभने धेरैले किरण केसीलाई मात्र त्यो कमेडी अन्तर्वार्ताको पाटोमा धेरै हँसाइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ। मैले अलिकति फरक होस्, तपाईँलाई नितान्त व्यक्तिगत रूपमा चिनौँ, मेरो दर्शकहरूले चिन्नुहोस् भन्ने अभिप्राय थियो, किनभने मैले त सङ्गत र चिनजानले अलिक नजिकबाट चिन्ने सौभाग्य पाएको छु। तपाईँ जस्तो मूर्धन्य अग्रज कलाकारलाई यसरी सँगै राखेर अन्तर्वार्ता दिनुहुन्छ, त्यो पनि खुलस्त खुलेर आफ्नो परिवारको सदस्य मानेर आएका हरेक पुस्ताका पत्रकारहरू तपाईँले देख्नुभएको छ, भोग्नु भएको छ। अहिले आएका हामी तपाईँका झन्डै झन्डै छोराभन्दा पनि अझ नाति उमेरका पत्रकारहरू हौँ, होइन?
कान्छो छोरो नाति नाति मेरो छोरीपट्टिको छोरो
नाति उमेरका पत्रकार हौँ।
26-27 वर्ष लाग्न लाग्यो, सिद्धिएन सिद्धिएन, नातिसँग इन्टरभ्यू दिइरहेको छु, हेर्न घमण्ड छ त केही।
त्यति त म पनि पुगेको छुइनँ होइन, होइन? सो हामीलाई चाहिँ छ यस्तो मूर्धन्य कलाकारसँग अन्तर्वार्ता लिन पायौँ। अन्त्यमा यहाँको दर्शक शुभचिन्तकलाई के भन्न मन छ?
अब त्यही हो दर्शकहरू, अब अहिले विश्व आक्रान्त एउटा त्रसित अवस्थामा यो कोभिडले बनाएको छ। भर्खरै भर्खरै हल्का केही पिचिक्क खुकुलो भएको छ। अब सचेत रहनै पर्छ। यसले त मारि नै दिन्छ नि, काहीँ आँखा ड्यामेज बनाइदिए पनि हुन्थ्यो, काहीँ दारी नआउने दाइले खुलिदिए पनि हुन्थ्यो, यसले त मारि नै दिन्छ। त्यस कारणले मारिने डेथै हुने, डेथ पनि फेरि हुनेले त केही फरक परेन, उसको परिवारलाई सदस्य गुमाउनुको पीडा त सानो धनी गरिब धनी ठुलो सानो सबको पीडा एउटै हो। तर गरिब परिवारमा त्यो किसिमको एउटा अभिभावक गुमाउनु पर्यो भने त्यसका परिवारले ज्यादैभन्दा ज्यादै ठुलो सङ्घर्ष, ज्यादैभन्दा ज्यादै काली लाग्दो तरिकाको एउटा भयावह स्थिति आउन सक्छ। त्यसले गर्दाखेरि सिम्पल कुराहरू, यो कोरोना भन्ने चिज कस्तो रहेछ भने छ नि, यसलाई निमन्त्रणा गर्न गयो भने चाहिँ आउने होइन भने फुलेर म किन जाने, म त्यसको भोजा त्यसको घर किन जाने भनेर ठुलो मान्छे भएर बस्दो रहेछ क्या। त्यो भनेको भिडभाडमा गइँदैन, टच गरेर बस्दैन, एकदमै एकदमै त्यो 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 क्राउडहरू एकदमै त्यो भिडभाड भएको ठाउँहरू गइँदैन। यदि गएर जानै पर्ने बाध्यता पनि हुन्छ। फेरि यहाँ यो अहिले सम्पन्न मान्छेले बोले जस्तो हो, सबैलाई हुँदैन, त्यो त्यो काम गर्नुपर्छ त्यहाँ। त्यस्तो अवस्था हो भने केही एउटा WHOले केही एउटा साधारण रुल संसारभरि आह्वान गरेको छ। त्यो भनेको साबुन पानीले हात लाउने, मास्क धुने, हाइजेनिक खाना खाने, चिसो बढी नखाने, फ्रिजका चिजहरू बढी नखाने, फोक्सोलाई बिहान सक्नुहुन्छ 1 घन्टा, सक्नुहुन्न भने आधा घन्टा यो आफूले आफूलाई दिनुहोस् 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 दिनुहोस्। यदि तपाईँले आफूले आफूलाई दिनु भएन भने अर्कालाई दिनुहुन्छ भनेर अर्काले के आश गर्ने? त्यस कारणले यो भनेको फोक्सो बटरफ्लाई, यो फोक्सोलाई एकदमै राम्रो, यो फलाम उचाल्यो भने यो बलियो हुन्छ भने जस्तो यो अहिले मैले गरेको चिज गऱ्यो भने बलियो हुन्छ। यो यी सानतिनो कुराहरू र पेट एक्सर्साइज गऱ्यो भने होइन। अब पाखुरै बनाउनु भने त जिम खानेमै जानु परिहाल्यो, अल्छी नगर्नुहोस्। होइन अब पाखुरो साखुरो नबनाउने, भित्री स्वस्थ हुने, भित्री बलियो हुने भने चाहिँ मैले गरेँ जस्तो आधा घन्टा रनिङ, आधा घन्टा जति यो गऱ्यो भने दिनभरिलाई अल्छी नलाग्ने, आँखा जुधाएर कुरा गर्न सक्ने, जुरुक उठ्न सक्ने, एक्लै बस्यो भने अल्छी लाग्यो निन्द्रा लाग्यो भन्न नसकिने, त्यो गर्ने, पानी बढी खाने होला। अनि अर्को एउटा कुरा, सबै घरमा त्यस्तो नहुन सक्छ, तर कोही कोहीको घरमा त्यस्तो हुनसक्छ। जसको घरमा अक्सिजन दिएर दमको रोगी बुवाहरू हुनुहुन्छ भने, ब्लड प्रेसरको औषधि खानु भएको छ भने, सुगरको औषधि प्यारालाइसिस हुनुहुन्छ भने, यता र उता ओछ्यान उल्टाइपल्टा गर्नुपर्छ भने पहिलो प्रायोरिटीमा त्यस्ता व्यक्तिलाई, परिवारका सदस्यहरूलाई झर्को नमानिकन, किन त्यो दिन आउँछ आउँछ घुमी फेरि रुम्जा टार भने जस्तो त्यही हो, आउँछ आउँछ। त्यस कारणले पहिलो प्रायोरिटीमा त्यो गरिदिनु होला र अनि त्यसपछि नै फेरि बच्चालाई। त्यस कारणले बासी कहिलेकाहीँ खानु पर्यो खाना पनि त्यसलाई साजीमा परिणत गरेर घिउ तेल आफ्नो कहाँ के छ मजाले भुटेर मजाले तातो गरेर खानु होला। सकेसम्म पोजिटिभ विचार लिएर घरमा बसिदिनु होला। त्यति पोजिटिभ विचार मात्रै लिँदाखेरि पनि इम्युनिटी पावर बढ्दो रहेछ। अनि नजिकको साथी हुन्छ नि, मन मिल्ने साथीलाई मोबाइल फोनमा अझ फेसबुकबाट हेरेर कुरा गर्नु पर्यो, त्यसले पनि इम्युनिटी पावर बढाउँछ। पोजिटिभै कुरा गर्नु होला। फर्सीको मुन्टा भए पनि मजाले पकाएर खा है भनेर सल्लाह दिनु होला। फर्सीको मुन्टामा धेरै थरीका भेराइटीहरूको तागतिलो भिटामिनहरू हुन्छ। त्यसले गर्दाखेरि स्वस्थ रहनु होला, त्यही हो, मस्त रहनु होला, व्यस्त रहनु होला। फेरि पनि MNM Nepal यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण अत्यन्त आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई मैले धेरै बोलेँ होला। अब त मैले त अरू इन्टरभ्यूमा बोल्नुपर्ने कुरै सबै नै कहीँ कैयौँ वर्षलाई सिद्धिया जस्तो फिल भइसक्यो, नयाँ कि अर्कै कुरा लिएर आउनु पर्यो। तैपनि मदन भाइ लगायतका हाम्रो भाइले जहिले पनि सकारात्मक, कहिले पनि दुविधामा पार्दिने, अर्कालाई अप्ठ्यारो गरेर मेरो सब्सक्राइब बढाउने, मेरो चाहिँ लाइक बढाउने टाइपको कहिले पनि गर्नु भएन। मेरो सङ्गत 4-5 वर्ष एकदमै डिपली भएको छ। उहाँहरू त्यो पक्षमै होइन, समाजको हित, समाजलाई, समाजका कुरीति र राम्रा असल मान्छे र असल कुराहरू बजारमा आएर अझ बढी पोजिटिभ कुराहरू आओस् भन्ने विचारधाराको यो युट्युब च्यानललाई फेरि पनि शुभकामना दिन चाहन्छु। भाइलाई पनि फेरि धन्यवाद, यहाँसँग आएर मेरो भावनाहरू राखिदिनु भयो। जहिले पनि सकारात्मक सोच लिएर अगाडि बढ्नुहुन्छ, फेरि पनि बढ्नुहुन्छ भन्ने पूर्ण विश्वासको साथ यहाँहरूसँग बिदा लिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार, नमस्कार बाबु, नमस्कार।